नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई बिहिबार बिहान दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह सचिव प्रेमकुमार राईले गृह मन्त्रालयमा एक कार्यक्रमका बीच नवनियुक्त नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। खनालद्वयलाई मङ्गलबार साँझ बसेको मन्त्री परिषद बैठकले महानिरीक्षक पदमा नियुक्त गरेको थियो। कार्यक्रममा बोल्दै नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक सर्वेन्द्र खनालले राज्यले दिएको जिम्मेवारी व्यावसायिक कुशलताका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले विधिको शासन स्थापना गर्ने, सुशासन दिने र मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानलाई सफल बनाउन नेपाल प्रहरी प्रतिबद्ध रहेको पनि बताए। नवनियुक्त महानिरीक्षक खनालले प्रहरी सङ्गठनलाई सुदृढ बनाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
र त्यसका तरङ्गहरू अहिलेसम्म बाँकी नै होलान्।
देश र जनताको सेवामा समर्पित गौरवशाली सङ्गठन नेपाल प्रहरीको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविक हो। यस पदलाई मैले थप जिम्मेवारी बोधका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ। यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदान स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। मसँगै बढुवा हुनुभई सङ्गठनको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूलाई पनि यस अवसरमा बधाई दिन चाहन्छु। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बलसँगको सहकार्य अझै विस्तारित हुने विश्वास व्यक्त गर्न चाहन्छु। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु। अभियानकै रूपमा सुरु गरेको सुखी नेपाली र समृद्ध नेपाललाई पूर्णत कार्यान्वयन प्राप्त गर्नका लागि र गृह मन्त्रालयबाट मान्य गृहमन्त्रीज्यू समेतबाट 82 बुँदे गृह प्रशासन सुधार योजना जारी भएको अवस्थामा यी सबै कार्यादेशहरूलाई पूर्णत सफल बनाउनेमा म दृढ सङ्कल्पित छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भएका सदिच्छाहरूलाई कार्यरूपमा परिणत गर्न पनि म दृढ सङ्कल्पित छु।
त्यसैगरी नवनियुक्त सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले पनि सरकारको आदेश अनुसार जनताको जीवनको सुरक्षा प्रदान गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेपाल सरकारको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी पालना गर्ने पनि बताए। महानिरीक्षक खनालले मुलुकमा आइपरेको विपत्ति सामना गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने पनि बताएका छन्।
सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारद्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पुरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु र यसै अवसरमा प्रतिबद्धता समेत जाहेर गर्दछु। सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारीलाई कर्तव्य तथा भूमिकाको तहबाट स्पष्टता, सीमावर्ती अपराध हुन नदिनका लागि सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा तटस्थता, औद्योगिक सुरक्षा तथा राजस्व सङ्कलनमा सहयोग एवं सहकार्य, अहिलेको संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसारको ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यावसायिक सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन, लैङ्गिक मैत्री वातावरणको सिर्जना, भ्रष्टाचारमा शून्य सहनशीलता, मानवाधिकारको हननमा शून्य सहनशीलता एवं लैङ्गिक हिंसामा शून्य सहनशीलता जस्ता नेपाल सरकारका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने कार्यमा अग्रसरता, सङ्गठन तथा सशस्त्र प्रहरी नेपालका कर्मचारीहरूको आधुनिकीकरण र सेवा विस्तृतीकरण एवं जवान तहका एनसिओस नन कमिसन अफिसर भनी जसलाई सशस्त्र प्रहरी कर्मचारीहरूलाई उत्प्रेरणा हुने खालका कार्ययोजना बनाउने र उचित कल्याणकारी कार्ययोजना ल्याई जिम्मेवार, अनुशासित, जनताको मन मस्तिष्क जित्न सक्ने र सुरक्षा प्रदान गर्न सक्ने सक्षम सबल सशस्त्र प्रहरी बल नेपालको विकास गराउनु मेरो कार्य हुनेछ।
सशस्त्र प्रहरी बल महानिरीक्षक खनालले सशस्त्र प्रहरी बललाई राष्ट्रको सेवामा समर्पित गराउन सक्षम बनाउने पनि बताए। त्यसैगरी सरकारले आतंकवादी गतिविधि हुनै नदिने गरी आवश्यक कार्ययोजना बनाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह सचिव प्रेमकुमार राईले सानातिना आतंकवादी गतिविधि हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक कार्ययोजना बनाउन सुरक्षा निकायलाई सचेत गराएका हुन्। बिहिबार नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई दर्जानी चिन्ह प्रदान गर्न आयोजना गरिएको कार्यक्रममा उनले सुशासनमा विशेष जोड दिन पनि निर्देशन दिएका छन्। सचिव राईले जनताको सेवा गर्ने काममा अझै गति दिन पनि प्रहरी सङ्गठनहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्।
अहिले केही हदसम्म अब केही कुराहरू सानातिना घटनाहरू पनि भइराखेका अवस्था छन्, जसमा चाहिँ त्यस्तै खालका गतिविधिहरू, आतङ्ककारी सानसाना गतिविधिहरू पनि भएका छन्। त्यस्ता गतिविधिहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसतर्फका कार्ययोजनाहरू पनि तपाईँहरूले बनाउनु हुनेछ र ल्याउनु हुनेछ र नेपाल सरकारलाई सुझाव दिनुहुनेछ र चाहिँ त्यसलाई कसरी चाहिँ अगाडि बढाउने त्यो चाहिँ नेपाल सरकारले नीति नै तय गरेर अगाडि बढ्ने कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु। अहिले सबभन्दा ठुलो भन्ने विषयवस्तु भनेको नेपालमा रोगै हो। हामी सुशासन र सदाचारमा चाहिँ कमजोर छौँ र चाहिँ हामीलाई भ्रष्टाचारको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मापदण्डमा पनि त्यो सूचकाङ्कमा पनि हामी धेरै तल छौँ। त्यसैले सुशासनलाई मुख्य चाहिँ नेपाल सरकारले अहिलेको नीतिभित्रै पारेको छ। त्यसैले सुशासन कायम गर्न हामीले आन्तरिक आफ्नोमा पनि सुदृढीकरण गर्नु पर्यो, बाहिर सुशासन कायम गर्नलाई बाह्य पनि सहयोग र समन्वय को साथ चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यसैले यो मूल सदाचारमा हामी रहने, सुशासन कायम गर्न चाहिँ सहयोग चाहिँ गर्नेतर्फ चाहिँ हामी अग्रसर हुनुपर्ने समेत म चाहिँ यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। जनताले के चाहेको छ भने सेवा प्रवाह, जुनसुकै कुराको पनि सर्भिस डेलिभरी चाहिँ प्रम्प्टली हुनुपर्छ भन्ने छ। अब यो सेवा प्रवाहको कुरा गर्दाखेरि कतिपय ठाउँमा सुरक्षाकर्मीहरूले, प्रशासकहरूले सहजीकरण गर्नुपर्ने अवस्था हुन्छ, समन्वय गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सहजीकरण समन्वय गरिदिनु पर्यो र आफैले दिने सेवा प्रवाह जुन छ त्यसमा चाहिँ तपाईँको टाइमली, टाइम बोन्ड आधारमै चाहिँ आफूले चाहिँ सेवा प्रवाह गर्न चाहिँ अग्रसर हुनुपर्छ र एउटा नमुनाको रूपमा चाहिँ सेवा प्रवाह गरेर चाहिँ एउटा अहिलेको चाहिँ विगतभन्दा बेटर चाहिँ सर्भिस डेलिभरी गर्न सकिएको छ भन्ने खालको चाहिँ तपाईँहरूको पालामा चाहिँ देखियोस्।
सचिव राईले प्रहरी सङ्गठनका लागि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
जलपान गर्नु।
अहिले कुरो गरौँ।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।